नमस्कार सबैलाई। विशेष गरेर एउटा सूचना यहाँ हाम्रो च्यानल मार्फत दिन गइरहेको छु। त्यो चाहिँ के हो भनेदेखि एउटा खुसीको खबर छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आफ्नो कार्यकालहरू अघि बढाउँदै यहाँ ल्याएको छ भनेदेखिलाई इन्डियन गोर्खा जनशक्ति फ्रन्टको धेरैवटा भातृ सङ्गठनहरूमध्ये एउटा जनशक्ति अनअर्गनाइज्ड वर्कर्स युनियन यो विगत डिसेम्बरदेखिको सुरुवात भएर गइरहेको छ। अहिलेसम्म अनौपचारिक रूपमा यो अहिले भइरहेको छ भनेदेखिलाई यसमा चारैतिरबाट दैनिक यो श्रम गर्नेहरू अनि यो तपाईँको होटल वर्कर्सहरू अनि रेस्टुरेन्टतिर काम गर्नेहरू अनि जति पनि दोकानकाहरू अनि जति पनि प्राइभेट सेक्टरमा अहिले जोडिँदै आइरहेको छ। यसले चाहिँ एउटा अनअर्गनाइज्ड जति पनि भएर असङ्गठित क्षेत्रमा कार्यरत कर्मचारीहरू छ उनीहरूको हितको निम्ति उहाँहरूको सोसियल सेक्युरिटी अनि जस्टिस अर्थात् सामाजिक सुरक्षा र सामाजिक न्यायको निम्ति यहाँहरू सबै जोडिएर गइरहेको छन् भनेदेखिलाई हामीलाई एउटा कार्यालयको एकदमै आवश्यकता परेको खण्डमा हामीलाई यहाँ जी बिल्डिङमा पार्टीद्वारा यहाँले हामीलाई अनुमति दिनुभएको छ, जो अहिलेसम्म हामी अनौपचारिक रूपमा प्रयोग गरिरहेको छौँ भनेदेखिलाई आउँदो 15 तारिकदेखिको यसलाई ओपनिङ गरेर औपचारिक रूपमा यसको उद्घाटन भइरहेको छ। यो चाहिँ हाम्रो 1 बजेर यस्तै 15 मिनटमा सुरु हुनेवाला छ। अनि हाम्रो पार्टीको एकमात्र ढुकढुकी, हाम्रो एकमात्र अब हामीलाई यो पहाडको बिग्रदो अवस्थाबाट सुधारमा ल्याउनको निम्ति आइजिजिएफका अध्यक्ष चिफ कन्भेनर श्रीमान अजय एडवर्ड्सज्यू पनि त्यो दिन आएर आफ्नो बाहुलीले उद्घाटन गर्नुहुनेछ। त्यस पश्चात हामी हाम्रो जति पनि यो कार्यकालहरू, हाम्रो जति पनि यसको कामहरू अघि बढाएर लानुको निम्ति यो कार्यालयलाई हामी प्रयोग गर्नेवाला छौँ। र जति पनि हामीसित जोडिनु भएको छ असङ्गठित क्षेत्रमा कार्यरत दाजुभाइ दिदीबहिनीहरू जहाँ पनि हुनुहुन्छ उहाँहरू त्यो दिन उपस्थित भइदिने हामी आग्रह गर्छौँ। अनि हामीले यसरी नै हाम्रो असङ्गठित क्षेत्रका विभिन्न हामीले निकायहरूलाई बोलाएका छौँ। अनि उक्त दिनमा हाम्रो श्रीमान अध्यक्षलाई पनि हामी गर्नेवाला छौँ। उहाँले आफ्नो हातले बाहुलीले रातो रिबिन काटेर त्यो दिन एकदमै सुचारू ढङ्गमा हाम्रो कार्यालय उद्घाटनको निम्ति उहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई अग्रिमबाटै हामी स्वागत जनाउँदै त्यो दिन हामी सबैलाई स्वागत गर्न चाहन्छौँ। र यो च्यानल मार्फत यहाँले जुन चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, हामी तपाईँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। धन्यवाद।